दुःखहरू आफैले भोगेछु, रात दिनै रात दिनै सम्झिँदै रोकेछु, आँसु पुछ्दैछु।
जहिले गीत गाउँदा रोइहाल्छ।
ए दुःख पर्दा को आँसु झर्दैनन्, दुखीलाई त कोही अघि सार्दैनन्, आँसु पुछ्दैछु। आफ्नै मन पनि मलाई थाम्न गाह्रो भइरहेको छ र मेरो आँसु पनि मैले आफै रोक्न गाह्रो भइरहेको छ।
भगवानको के गर्यौ गल्ती हो, नरौ बहिनी नरौ बहिनी, सुख दुःख चल्ती हो, आँसु पुछ्दैछु। तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु।
ए सम्झिरहेछु दुःखका पलहरू बगिरहेछन्, बगिरहेछन् आँसुका भलहरू, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे बाहिरी आँखा नभए नि हेर्नलाई साहस गर, साहस गर, खुसी सास फेर्नलाई आँसु।
ए रोकिन्छ के अब यो बोली नि, सधैँ बग्छ सधैँ बग्छ आँसुको खोली नि, आँसु पुछ्दैछु। ए घरमा पनि कोही छैनन् कमाउने, मन लाग्दैन मन लाग्दैन एक पल नि रमाउने, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
तिमीलाई भेट्या मैले साथ दिन हो, निराश देख्छु निराश देख्छु मनिषा किन हो, आँसु पुछ्दैछु। तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु। मैले साथ दिन हो, निराश देख्छु निराश देख्छु मनिषा किन हो, आँसु पुछ्दैछु। तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु।
ए सम्झिरहेछु दुःखका पलहरू बगिरहेछन् बगिरहेछन् आँसुका भलहरू, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। दुःखका पलहरू बगिरहेछन् बगिरहेछन् आँसुका भलहरू, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे दुःख पार म पनि रोइछु नि, निराश नहो निराश नहो, साथ दिने मै छु नि, आँसु पुछ्दैछु। तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु। म पनि रोइछु नि, निराश नहो निराश नहो, साथ दिने मै छु नि, आँसु पुछ्दैछु। तिमी बरु फेरि औ निर्माया।
रात दिनै रात दिनै सम्झिँदै रोकेछु, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। आफैले भोगेछु रात दिनै, रात दिनै सम्झिँदै रोकेछु, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे भगवानको के गर्यौ गल्ती हो, नरौ बहिनी नरौ बहिनी, सुख दुःख चल्ती हो, आँसु पुछ्दैछु। तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु। के गर्यौ गल्ती हो, सुख दुःख सुख दुःख चलेकै चल्ती हो, आँसु पुछ्दैछु। तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु।
हे घरमा पनि कोही छैनन् कमाउने, मन लाग्दैन, मन लाग्दैन एक पल नि रमाउने, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। कोही छैनन् कमाउने, मन लाग्दैन, मन लाग्दैन एक पल नि रमाउने, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे बाहिरी आँखा नभए नि हेर्नलाई साहस गर, साहस गर, खुसी सास फेर्नलाई आँसु पुछ्दैछु। तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु। नभए नि हेर्नलाई साहस गर, साहस गर, खुसी सास फेर्नलाई आँसु पुछ्दैछु। तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु।
हे खुसी मन त कसको पलाइन्छ र, बिरानो ठाउँ, बिरानो ठाउँ कसको साथ पाइन्छ र, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। कसको पलाइन्छ र बिरानो ठाउँ, बिरानो ठाउँ कसको साथ पाइन्छ र, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे तिम्रो दुःख मैले निलिदिउँला, निराश नहो, निराश नहो, मैले साथ दिदिउँला, आँसु पुछ्दैछु। तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु। मैले निलिदिउँला, निराश नहो, निराश नहो, मैले साथ दिदिउँला, आँसु पुछ्दैछु। तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु।
हे दुःख पर्दा को आँसु झर्दैनन्, दुखीलाई त, दुखीलाई त कोही अघि सार्दैनन्, आँसु पुछ्दैछु। तिमी बरु फेरि
संसार हेर्ने ती आँखा नहुँदा कहिले साथ, कहिले साथ देलान् नि नरुँदा आँसु पुछ्दैछु। तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु। ती आँखा नहुँदा कहिले साथ, कहिले साथ दिन्छन् कि नरुँदा आँसु पुछ्दैछु। तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु।
हे बग्छन् सधैँ आँसुका भेल पनि रुँदै काट्छु, रुँदै काट्छु म यति जेल पनि आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। आँसुका भेल पनि रुँदै बस्छु, रुँदै बस्छु म यतिन्जेल पनि आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे स्वर छ मिठो गायिका बनाना, नेपाली छन्, नेपाली छन् कोही छैन नभन आँसु पुछ्दैछु। तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु। गायिका बनाना नेपाली छन्, नेपाली छन् कोही छैन नभन आँसु पुछ्दैछु। तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु।
हे डुबिरा छु म आफ्नै आँसुमा, आफै भन, आफै भन कसरी हाँसुमा आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। म आफ्नै आँसुमा आफै भन, आफै भन कसरी हाँसुमा आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे व्यर्थै आँसु नफाल खेर, मनको आँखा, मनको आँखा खोलेर सास फेर आँसु पुछ्दैछु। तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु। नफाल खेर मनको आँखा, मनको आँखा खोलेर सास फेर आँसु पुछ्दैछु। तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु।
हे रोकिन्छ के अब यो बोली नि सधैँ बग्छ, सधैँ बग्छ आँसुको खोली नि आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। अब यो बोली नि सधैँ बग्छ, सधैँ बग्छ आँसुको खोली नि आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे तिम्रो स्वरले छुनेछ जुन, अब तिमीले पर्दैन कै रुन आँसु पुछ्दैछु।
तिमी बरु फेरि निर्माया म त उस्तै छु, छुनेछ जुन अब तिमीले पर्दैन खै रुन आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु, तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे शत्रु सामु मन खुसी पारिदेऊ, अब मलाई अगाडि सारिदेऊ, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। मन खुसी पारिदेऊ अब मलाई, अब मलाई अगाडि सारिदेऊ, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु।
हे भन तिमी कुन ठाउँमा जाने हो, जहाँ भन्छौ त्यही ठाउँमा लाने हो, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु, कुन ठाउँमा जाने हो, जहाँ भन्छौ, जहाँ भन्छौ त्यही ठाउँमा लाने हो, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु, तिमी बरु फेरि निर्माया म त उस्तै छु, तिमी बरु फेरि निर्माया म त उस्तै छु।
यहाँहरूले यो दोहोरी गाइसकेपछि हामीले यो दोहोरी हेऱ्यौँ होइन, यो दोहोरीमा कतै एउटा एक खालको पीडा छ होइन। यहाँहरूले आफ्नो जिन्दगी अरूको जस्तै सबल भइदिएन, हामी पनि यति देख्ने भइदिएको भए, सपाङ्ग भइदिएको भए हामीले यो संसार देख्थ्यौँ होला होइन, अनि हाम्रो जिन्दगी पनि सहज हुन्थ्यो होला। हामी दुःखमा झेलिराखेका छौँ, कहीँ न कहीँ हामीलाई अपूर्ण भइराखेको छ। यही कुरा यो गीतले बोलिराख्दा यति बेला यो दोहोरी अन्तिमसम्म हेर्ने र तपाईँहरूलाई सहयोग गर्न चाहनेहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ? दुवैजना यो भिडियो हेर्ने यति राम्रो दोहोरी गाउनुहुन्छ, उहाँको भविष्यमा गायिका बन्ने रहर छ, दुवैजना काठमाडौँ पढ्नको लागि प्रगति गर्नको लागि एउटा गाउँदेखि आउनु भएको छ, तैपनि भगवान्ले त ठग्यो ठगे होइन, हाम्रो मनले त पक्कै यहाँलाई ठग्ने छैन। देश विदेश बस्ने नेपालीहरूले पक्कै यहाँलाई सहयोग गर्नुहुने, जस्तो राम्रो प्रतिभा छ, पक्कै प्रगति हुनेछ। गीतमा यहाँले भने जस्तै के भन्न चाहनुहुन्छ दुईजनाले छोटो छोटो गरी भन्नुहोस् ल।
हुन्छ, म खासमा मलाई त्यति राम्रो गीत गाउन त आउँदैन, त्यसैमाथि आज रुगाखोकी लागेको थियो, तर पनि अस्ति बहिनीले यो खरो मिडियामा गाएको गीत सुन्दा मेरो मनमा अति चोट लागेको थियो, यति चोट लागेको थियो, यति चोट लागेको थियो कि म त्यो गीत हेरेर म रुममा बसेर यतिसम्म रोएको हो। म त्यो रेकर्ड स्थलमै पनि मेरो आँखाभरि आँसु थियो। मलाई त्यो गीतको प्रत्युत्तर गरेर बहिनीलाई सहानुभूति दिने खालको एउटा गीत गाउने अवसर यहाँले जुटाउनु भयो, त्यसको लागि सर्वप्रथम म यहाँलाई चाहिँ यो धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि सम्पूर्ण दर्शकबिनहरूलाई म यति आग्रह गर्न चाहन्छु कि एउटा दृष्टिविहीन बहिनी, यो तपाईँहरूको चेली, तपाईँहरूको बहिनी, हामी सबैको बहिनी, हामी सबैको चेली, एउटा आम नेपालीको चेली, उनी बहिनीलाई अरू अन्य सपाङ्गता भएका व्यक्तिहरूले हरेक काम गरेर खान सक्छन्, तर बहिनीमा एउटा कला छ, गला छ, उनमा गाउने जुन सक्ने क्षमता छ, त्यो क्षमतालाई यहाँहरूले सम्मान गरेर यहाँहरूले ऊ बहिनीको प्रतिभालाई मन पराएर एकदम यहाँहरूले जसरी आफ्नो तर्फबाट जे गर्न सक्नुहुन्छ, आर्थिक सपोर्ट गर्न सक्नुहुन्छ या यदि सक्नु भएन भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब जे जे गरेर यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। तपाईँ जुन ठाउँबाट जहाँबाट हेरिराख्नु भएको छ यहाँहरूलाई यो भिडियोलाई एकदम मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। र बहिनीको यहाँहरूले थुप्रै भिडियोहरू हेर्नुभएको छ, यी भिडियोहरू यहाँहरूले मन पराएर बहिनीलाई जहाँ जसरी जुन अवस्थाबाट सहयोग गर्न सक्नुहुन्छ त्यो सहयोग गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु।
हस्, आइदिनु भएकोमा यहाँलाई धन्यवाद छ। बहिनीको केही छ भनाइ?
अब दाइले भनिसक्नुभयो सबै कुरा त्यस्तै हो। अब जहाँ तपाईँ स्वदेश विदेश जहाँ हुनुहुन्छ सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो प्रतिभालाई मन पराइदिनु हुनेछ भन्ने आशा छ। आज अलिकति मलाई घाँटीमा समस्या भएको र अलिकति धेरै म पीडामा भएको कारणले गर्दाखेरि गीतको टुक्काहरू खासै राम्रो मैले भन्न सकिनँ आज।
आफ्नै मन पनि मलाई थाम्न गाह्रो भइरहेको छ र मेरो आँसु पनि मैले आफै रोक्न गाह्रो भइरहेको छ। म एकदमै पीडामा छु, सायद तपाईँहरूले पनि बुझिसक्नु भएको छ। मलाई लाग्छ म एउटा इन्द्रेणीसम्म पुग्छु भन्ने मेरो ठुलो आशा छ होइन। सम्पूर्ण दर्शकहरूको कमेन्ट पनि त्यही छ, राम्रो प्रतिभा छ, इन्द्रेणीसम्म लानुपर्छ भन्नुभएको छ।
अवश्य पनि छिट्टै यहाँ इन्द्रेणीमा देख्नुहुनेछ।
तर पनि मैले त्यहाँसम्म जाने अवसर पाएको छैन र मलाई त्यहाँसम्म लगिदिने मान्छेको एकदमै खाँचो छ। दर्शकहरूलाई के भन्न चाहन्छु भने अवश्य पनि म तपाईँहरूले चाहे जस्तो गायिका बन्नेछु, जसको लागि तपाईँहरूको मलाई साथ र मायाको एकदमै ठुलो खाँचो छ। त्यस कारणले तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो मनमा लागेको कमेन्टहरू लेखिदिनु होला। त्यो कमेन्टले पनि मलाई अगाडि बढ्ने साहस दिलाउनेछ र तपाईँहरूले आर्थिक सपोर्टदेखि लिएर जस्तो प्रकारको सपोर्ट गर्न सक्नुहुन्छ त्यो सपोर्ट गरिदिनु होला र मलाई एकदमै धेरै माया गरिदिनु होला र म स्वदेश विदेशको स्टेज प्रोग्रामसम्म पनि पुग्न सकूँ र मैले आफ्नो परिवारलाई पनि एकदम ठुलो झुटो आश्वासन दिए जस्तै भएको छ, त्यो आश्वासन मैले पुरा गर्न सकूँ र म आफ्नो जिन्दगीलाई अगाडि बढाउन सकूँ, त्यही भन्न चाहन्छु।
हस्, निकै मन भक्कानिने तरिकाले यहाँले कुरा गर्नुहुन्छ। यहाँले भन्नुभएको छ कि मलाई अहिले पनि आँसु आइराखेको छ, पीडामा छु भन्नुहुन्छ। देख्न सक्छौँ टिलपिल टिलपिल आँसु। मैले अघि पनि भने यहाँको निकै राम्रो देख्दा सुन्दरतामा कुनै पनि कमी छैन, देख्दा आँखा पनि झट्ट सबैलाई देख्नु भएको छ कि जस्तो छ। तर के गर्ने, त्यो सबै यहाँले देख्न सक्नुहुन्न। नरुनुहोस्, यहाँ पक्का पनि यहाँका दिन खुसीका दिनहरू आउनेछन्। भोलि स्वदेश विदेश बस्ने नेपालीहरूले पक्कै सहयोग गर्नुहुनेछ। देश विदेशको स्टेज प्रोग्रामहरूमा यहाँ हिँड्नुहुनेछ। नेपाली गीत सङ्गीतमा धेरै गीतहरूमा यहाँको आवाज हुनेछ। हाम्रो पनि साथ र सहयोग रहनेछ। हामीले गीत मात्रै गाउने छैनौँ, यहाँलाई सकेको सहयोग पनि गर्नेछौँ। र शर्मिलाजी पनि साथ दिनुभयो, केही भन्नु छ? यस्तो कहिलेकाहीँ हुन्छ नि, नमजा लाग्छ कहिलेकाहीँ गीत गाउँदा है। अब गीत त गाइन्छ तर गीतको पछाडि धेरै पीडाहरू हुन्छ।
साँच्चीकै हो, साँच्चीकै हुन त कतिपय आँखा देख्नेहरू मान्छे पनि आँखा नदेख्ने सरह व्यवहारका पनि हुन्छन्। त्यसैले बाहिरी रूपमा आँखा नदेखे तापनि तपाईँको स्वर साँच्चीकै उहाँको स्वर यस्तो मिठो लाग्यो मलाई। र उहाँको मैले अन्य भिडियोहरू पनि हेरिरहेको थिएँ र म पनि एकदम यो मन चाहिँ एकदम सानो छ, रोइहाल्छु। उहाँले गीत गाइरहँदा मलाई एकदम धेरै कस्तो रुम जस्तो त्यो खालको एकदमै भएको थियो र एकदम धेरै शुभकामना दिन चाहन्छु। म पनि एउटा मिडियामा छु, उहाँलाई गर्नुपर्ने सहयोगहरू आजभोलि मिडियाले थुप्रै मानिसहरूलाई धेरै माथि उठाएको, हामीले त जस्तो गरेर खान सक्ने अलिकति सपाङ्ग मान्छेहरूलाई त कति माथि उठायो भने मिडियाले उहाँहरू त अलिकति भगवान्ले पनि ठगेको अलिकति बाहिरी रूपमा पनि हेर्न नसक्ने हुनुहुन्छ। उहाँहरूलाई चाहिँ सबैजनाले प्लिज सहयोग गरिदिनु होला, आर्थिक रूपमा हुन्छ कि के कसरी हुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
यही भन्न चाहनुहुन्छ। हुन्छ, यहाँको आँखामा आँसु देख्दा हामीलाई पनि निकै नमजा लागिरहेछ। एउटा बसेको रुमदेखि यहाँसम्म आउनुको लागि निकै दुःखको साथमा झेलेर आउनु भएको छ। बाटोमा गएर हामीले पिकअप गऱ्यौँ। मनिषा कुमारी रावल अनि भाइको नाम के भन्नुभयो?
विक्रम अछामी।
विक्रम अछामीजी। तपाईँहरू दुवैजनालाई धन्यवाद छ। हामी सकेका ठाउँमा सहयोग गर्नेछौँ। यहाँहरूको गीत गाउने सपना पुरा हुनेछ। आइदिनु भयो बहिनी, नरहिदिनुहोस्, यही अनुरोध गर्छौँ। र पक्का पनि छिट्टै नेपालीहरूले उहाँको आँसु पक्कै पुछ्नुहुनेछ। नेपालीहरूको मन यस्तो छैन कि त्यति कठोर छैन। उहाँहरूले नेपालीहरूले देश विदेशमा बस्ने नेपालीहरूले कसैको पनि यस्तो आँसु देख्न सक्नुहुन्न। छिट्टै यहाँको यो अनुहारमा यो मुस्कान पक्कै पनि आउनेछ, ओठमा मुस्कान आउनेछ, यही भन्छौँ। र आजको यो कार्यक्रम यही अन्त्य भएको।